गत शनिबार नेपाली खेलकुद क्षेत्रकै उत्सवको रूपमा लिइएको क्रिकेटको नेपाल प्रिमियर लिग सुरु भयो। नेपाल क्रिकेट संघ क्यानले खेलको केही दिन अघिदेखि नै टिकट बिक्री गरिसकेको थियो, तर उद्घाटनको दिन नै दर्शक व्यवस्थापनमा देखिएको कमजोरीले एनपीएलको सुरक्षा व्यवस्थामाथि नै प्रश्न उठ्यो। करिब 12,000 सम्मको क्षमता भएको किर्तिपुर मैदानमा उद्घाटन खेल हेर्ने दिन झन्डै 20,000 दर्शक पुगेका थिए। पास वितरण र टिकट बिक्रीको एकिन तथ्याङ्क समेत सुरक्षाकर्मीलाई उपलब्ध नगराएपछि भिड नियन्त्रणमा कठिन भयो। एनपीएलको सुरक्षाका लागि नेपाल प्रहरीको मात्रै दैनिक 500 जनशक्ति परिचालन गरिएको छ भने सशस्त्र प्रहरी बल र निजी कम्पनीका पनि उत्तिकै जनशक्ति खटाइएको छ। उद्घाटनको दिनमै दर्शकको सुरक्षामा चुनौती भएपछि प्रहरीले बम डिस्पोजल टिमदेखि ड्रोन र सादा पोसाकमा समेत जनशक्ति परिचालन गरेको थियो। अहिले पनि प्रहरीलाई मैदानभित्रको भिड मात्र होइन, बाहिरको सुरक्षा व्यवस्था मिलाउन हम्मे हम्मे परिरहेको छ।
रङशाला त्यसको हो क्यापासिटी हो, त्यो क्यापासिटी भन्दा पनि बढी टिकट बिक्री भएको छ, पासको पनि बिक्री बढी भएको छ। अब पक्कै पनि एउटा जुन क्यापासिटी हुनुपर्ने हो त्योभन्दा बढी भएपछि अब त्यसको प्रत्यक्ष असर त सुरक्षामा पर्ने नै भयो। त्यो किसिमको सुरक्षा असर परेको हो। गेटमा ड्युटीहरू देखेर र कर्डनहरूदेखि लिएर अनि प्लेयरहरूको बक्सको सुरक्षा, प्याराफिटको सुरक्षादेखि लिएर मोबाइल ड्युटी, अनि त्यो साथसाथै हामीले अझ अहिले बाइनाकुलरबाट अनुगमन, हाई पोइन्टबाट अनुगमन गर्ने त्यो पनि गरेका छौँ भनेदेखि त्यहाँको ड्रोन क्यामेराबाट पनि भिजुलाइजहरू गर्ने किसिमले गरेका छौँ, ताकि कुनै किसिमको के छ भनेर त्यो निगरानी हामीले गर्छौँ। र साथै हामीले डग स्निफिङ, बम डिस्पोजल टिमहरू अनि एम्बुलेन्स, फायर यो दमकलहरू सबै राखेर एक किसिमको अहिले पूर्व एकदम तयारी चाहिँ हाम्रो अहिले धेरै राम्रो छ।
त्यसो त एनपीएल मात्र होइन, ठूला खेलकुद प्रतियोगिताका लागि सुरक्षा नै मुख्य चुनौती बन्न थालेको छ। ठूला मैदान नहुँदा अन्तर्राष्ट्रिय प्रतियोगिता समेत दर्शकले रुखमा चढेर हेर्ने गरेका छन्। खेल मैदानमा दर्शकका लागि पर्याप्त प्याराफिट नहुने र भएकाहरू पनि जोखिमयुक्त छन्। दर्शकका लागि पर्याप्त प्याराफिट अपुग मात्रै छैन, भइपरि आउने घटना नियन्त्रण गर्न आयोजकले आफ्नो निजी सुरक्षाकर्मी समेत पर्याप्त परिचालन गर्न सकेको छैन। गत कार्तिकमा भएको महिला साफ फुटबलमा दर्शकको उपस्थिति र उत्साह उस्तै थियो। दशरथ रङ्गशालामा 18,000को क्षमताभन्दा बढी टिकट बिक्री भयो, जसले बाहिर सुरक्षाकर्मीलाई भिड नियन्त्रणका लागि कठिन थियो। रङ्गशाला प्रवेश गरिसकेका दर्शकका गतिविधि पनि जोखिम निम्तिने खालका थिए। ठूला प्रतियोगितामा आयोजकले सुरक्षा संवेदनशीलतामा ध्यान नदिएको आरोप लाग्दै आएको छ।
यदि हामीसँग पूर्वाधार भएको भए 20,000 25,000 अट्ने पूर्वाधार भइदिएको सायद अझ व्यवस्थित हुन्थ्यो होला। तर अब त्यो दिनकै इन्सिडेन्ट घटनाहरू पनि घट्यो, त्यो राम्रो होइन। अब आगामी दिनमा यस्तो नहुनको लागि नेपाल क्रिकेट सङ्घ चिन्तित छ र सुरक्षाको दृष्टिकोणलाई मध्यनजर गरेर नेपाल प्रहरी र प्राइभेट सेक्युरिटीसँग कन्सल्ट गरेर अझ व्यवस्थित गर्ने काम गरेको छ। र हामी के अनुरोध गर्न चाहन्छौँ भने नेपाल क्रिकेट सङ्घ आगामी दिनमा पनि प्रतियोगिता निरन्तर भइरहेको छ। जसरी नेपाल सरकारले रङ्गशाला बनाउने घोषणा गरेको छ, यो रङ्गशाला चाँडो बनोस् भन्ने नेपाल क्रिकेट सङ्घ चाहन्छ।
खेलकुद प्रतियोगितामा केही सुरक्षा जोखिम हुन सक्ने आकलन गरिएको हुन्छ। पहिलो, दर्शकको भिड व्यवस्थापनमा। दोस्रो, प्रतिस्पर्धामा सहभागी टिमको पक्ष र विपक्षमा रहने समर्थकबीच हुन सक्ने झडप। तेस्रो, मैदानभित्रको भौतिक संरचनाले निम्त्याउन सक्ने दुर्घटना र चौथो, आपराधिक समूहले निम्त्याउन सक्ने घटना। आपराधिक तथा गैरकानुनी गतिविधि नियन्त्रण प्रहरीसहितका सुरक्षा निकायले गर्ने भए पनि टिकट र दर्शकको व्यवस्थापन आयोजकले निजी सुरक्षाकर्मी मार्फत गराउनु पर्ने प्रहरीको बुझाइ छ। जसरी नेपालको खेलकुदमा दर्शकको रुचि र सहभागिता बढ्दैछ, त्यही अनुसार भौतिक संरचना र सुरक्षामा सोच्नुपर्ने बेला आइसकेको प्रहरीको विश्लेषण छ।
दर्शकले पनि आफ्नो सुरक्षालाई पनि ध्यान दिनुपर्छ, किनकि आफ्नो सुरक्षा पहिले त आफू सुरक्षा आफूले हेर्ने हो, अरूले गरिदिने होइन। म कति सुरक्षित छु, मैले के गर्नुपर्छ भन्ने किसिमको त्यो उनले पनि थाहा पाउनुपर्छ र त्यहाँ त्यसको अपनाउने कुराहरू, त्यहाँ सुरक्षात्मक अपनाउने कुराहरू अपनाउनु पर्यो।
खेल क्षेत्रका भौतिक संरचनामा सरकारी लगानी बढाउन नसकेपछि नेपाली दर्शकले सहज रूपमा खेलकुद हेर्न पाएका छैनन्। नेपाली खेलकुद र खेलाडीप्रति जसरी समर्थन बढ्दैछ, त्यही अनुसार प्रतियोगिता गर्न सक्ने क्षमता र सुरक्षा सतर्कता समेत बढाउन ढिला भइसकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल, श्याम श्रेष्ठ र विकास जोशीका साथमा रमेश धमला, काठमाडौँ।